अभावै अभावमा हुर्किएकी एक सङ्घर्षशील महिला जसले नेपालमै अटो चलाएर आफ्नो घर खर्च टारिरहेकी छिन्। दर्शकवृन्द,
बाटोमा हिँड्ने बेला गाडी आयो है, गाडी अगाडि गाडी आयो है, आयो ऊ त्यो ट्रक आइरहेछ, गाडी आइरहेछ, ठुलो गाडी आइरहेछ है, राम्रोसँग चलाऊ है, सिक्या त छौ नि भन्नुहुन्छ नि, सिकेरै चलाएको हो भन्नु।
उनको श्रीमान अहिले परदेशमा छन्। यता श्रीमतीले अटो चलाएर नुन तेल किन्ने बाटो भएको छ।
हुन त कमाउनु त बुढाले पनि कमाउनुहुन्छ, तर बुढाले कमाएको पैसामा र आफ्नो आफैले कमाएको पैसामा धेरै फरक पर्छ दाइ। अब बुढाले कमाएको त अब एउटा चप्पल किन्न पनि सोध्नुपर्छ, अब खर्च पर्चहरू देखाइदिनु पर्छ होइन, अब यति हो उति हो, यस्तो यस्तोमा खर्च भयो, यस्तो भयो, सबै टोटल हिसाब देखाइदिनु पर्छ।
पुरुषले गर्ने काम महिलाले गर्न सक्दैनन् भन्ने बुझाइले अहिले रोल्पाबाट दाङ झरेकी मनिषा जस्ता धेरै महिलाहरूले छुट्टै खालको उदाहरण दिनुभएको छ। त्यसै अन्तर्गत यो पनि एउटा उदाहरण हो। दर्शकवृन्द,
अब यो पनि के अरे राम्रो काम हो भन्नुहुन्छ कसैले चाहिँ, कसैले चाहिँ अब अलि राम्ररी चलाऊ है, राम्ररी चाहिँ सिकेको छौ भन्नुहुन्छ। त्यस्तै कोही चाहिँ डराउनुहुन्छ अलि, कोहीले चाहिँ अब त्यस्तो केही भन्नुहुन्न, ढुक्क हुनु न, म के अरे राम्ररी नै चलाउँछु भनेर भनिदिन्छु।
तपाईँबाट।
अनि ए राम्रो गरेछौ नानी त्यस्तै त्यस्तै भन्नुहुन्छ।
दर्शकवृन्द नमस्कार, म ज्ञानेन्द्र डाँगी। यति बेला म दाङ घोराईमा छु र घोराईबाट यिनै सङ्घर्षशील अटो चलाउने महिलासँग बाटैमा भेट भइसकेपछि उहाँसँग गरिएको कुराकानी यो भिडियो मार्फत प्रस्तुत गर्दैछु। अन्तिमसम्म हेरेर तपाईँलाई मनमा लागेको प्रतिक्रिया दिनुहोला।
हजुरको नाम चाहिँ?
मनिषा रोका मगर।
कति वर्ष हुनुभयो यो त म सोध्नै मन लाग्यो, किनभने तपाईँ सानो सानो जस्तो लाग्छ तर आँट इच्छा शक्ति भन्ने तपाईँको ठुलै देखेँ क्या मैले।
म अहिले 23 पुगेर 24मा लागिसकेँ।
ओहो, भनेपछि अटो चलाउनुहुन्छ, अटो चलाउन थालेको कति भयो हजुरले चाहिँ?
अटो चलाउनु थालेको चाहिँ पहिला चाहिँ दाइको चलाउँथेँ, अलिअलि सिक्ने क्रममा, अहिले चाहिँ यो निकालेको चाहिँ त्यसै 15-16 दिन जति भयो दाइ।
भनेपछि नयाँ अटो लिनुभयो।
हजुर
अब के छ त अटो चलाएर तपाईँले नेपालमै केही गर्छु भन्ने सपनाले नै अटो निकाल्नुभयो होला।
हजुर।
तपाईँलाई कसरी चाहिँ अटो म चलाउनुपर्छ, मैले पनि केही गर्नुपर्छ भन्ने सोच आयो?
अब यस्तो हो, अब यतातिर पनि त्यत्तिकै खाली बस्नुभन्दा होइन, अब आफ्नो बुढाले त गर्नुहुन्छ गर्न त, त्यही पनि अब साउदी त्यस्तै त हो, अब साउदी कतारको पैसा कति नै पो हुन्छ र, त्यही भएर अब आफूले पनि केही गरेपछि अब बुढाको पैसाभरि चाहिँ अलि बच्छ कि भन्ने त्यही सोचले नै अब यता के गरौँ न अरू के गर्ने र भन्ने त्यसैले नै निकालेको थिएँ।
ओहो, भनेपछि बुढा चाहिँ बिहे पनि भइसकेको छ हजुरको?
हजुर दाइ।
आमामामा, भनेपछि सानै उमेरमा बिहे गर्नुभयो।
हजुर, म 16-17 त्यस्तै।
कति वर्षमा? 16-17 वर्षमै बिहे गर्नुभयो। अहिले तपाईँको श्रीमान कुन ठाउँ हुनुहुन्छ?
साउदी हुनुहुन्छ।
साउदी हुनुहुन्छ।
हजुर।
अब कतिपयलाई के हुन्छ भने तपाईँ त अहिले बच्चा बच्ची त छैनन्?
छन्, बाबु छ, 5 वर्षको बाबु छ दाइ।
ए बाबु हुनुहुन्छ। ए भनेपछि त श्रीमान विदेश भएपछि त तपाईँलाई श्रीमानको पैसाले पनि घर खर्च चलाउन त पुग्थ्यो होला, तर कस्तो खालको सोच आयो तपाईँलाई?
पुग्थ्यो। यस्तो अब आफूले पनि केही गर्नुपर्छ है भन्ने खालको त्यस्तै अब त्यही सोचले नै हो। बुढाले आफूले हुन त कमाउनु त बुढाले पनि कमाउनुहुन्छ, तर बुढाले कमाएको पैसामा र आफ्नो आफैले कमाएको पैसामा धेरै फरक पर्छ दाइ। अब बुढाले कमाएको त अब एउटा चप्पल किन्न पनि सोध्नुपर्छ, अब खर्च पर्चहरू देखाइदिनु पर्छ होइन, अब यति हो उति हो, यस्तो यस्तोमा खर्च भयो, यस्तो भयो, सबै टोटल हिसाब देखाइदिनु पर्छ नि त। अब यो त आफै पनि अब 1-2 रुपियाँ गराएपछि आफ्नो इच्छा लागेको त्यो आफै गराउन सकिन्छ। त्यही
भनेपछि बुढाको लागि चुरा टिकुली होइन, आफूलाई चाहिने कुराहरू लिपस्टिक किन्न चाहिँ पैसा माग्नु परिन होइन?
परेन परेन दाइ।
यो सामान्य खर्चहरू नभएर अरू कुराहरूमा पनि धेरैले राम्रो गरिरहनु भएको छ।
सामान्य।
तपाईँले केहीबाट यो किन्नुभन्दा अगाडि उदाहरण पनि देख्नुभयो होला, महिला दिदीबहिनीहरूले पनि अटो चलाएर राम्रै कम आम्दानी गरिरहनु भएको छ नि त होइन?
हजुर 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 दाइ। हजुर।
के भन्नुभयो त तपाईँको श्रीमानले, ए म कमाइरहेको छु त तिमीलाई किन त्यसरी अटो चलाउनु पर्ने होला भनेर भन्नुभयो कि नै?
नै भन्नु भएन, त्यस्तो दुईजनाको सल्लाहले नै हो निकालेको त, अब के अरे गर न भनेर नै हो।
भनेपछि उहाँको आँट भरोसा बिना त कहाँबाट हुन्थ्यो र होइन?
कहाँदेखि हुन्थ्यो र दाइ त्यही।
तपाईँको घर चाहिँ कहाँ हो खासमा?
मेरो घर चाहिँ यता बिहा गरेको घर चाहिँ माडी गाउँपालिका कोरचापाङ पर्छ, अनि माइत चाहिँ उता थबाङ गाउँपालिका।
ए भनेपछि सानै उमेरमा बिहे गर्नुभएको रहेछ।
हजुर।
को को हुनुहुन्छ घरको, कुन छोरी हुनुहुन्छ हजुर चाहिँ?
म चाहिँ घरको जेठी छोरी हो।
जेठी छोरी हुनुहुन्छ।
हजुर। अनि यता घरमा चाहिँ सासू ससुरा हुनुहुन्न, सानै मेरो बुढा सानो हुँदा नै बित्नु भयो अरे, अनि बाबु छ त्यही।
ए ए भनेपछि तपाईँ चाहिँ कुन छोरी हुनुहुन्छ? तपाईँ सानै 15-16 वर्षमै बिहे गर्नुभयो, त्यसपछि अहिले आएर अटो चलाउँदै हुनुहुन्छ। तपाईँ एउटा हिम्मतवाली पनि रहेछ, आफै सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू सिक्नु पनि भएको रहेछ।
हजुर।
घरमा को को हुनुहुन्छ, कुन छोरी हुनुहुन्छ?
म जेठी छोरी हो, अनि मम्मी हुनुहुन्छ, बहिनीहरू चाहिँ अब दुइटै बाहिर छन्, एउटाको त बिहा भइसक्यो अनि अर्को कान्छी चाहिँ मसँगै छ।
हजुर, भनेपछि कति बहिनी हजुरहरू?
5 बहिनी हो।
5 बहिनी हुनुहुन्छ।
हजुर, दाइ भाइ हुनुहुन्न।
ए दाइ भाइ हुनुहुन्न, सबै 5 दिदीबहिनी नै हुनुहुन्छ।
हजुर हजुर।
के हुँदो रहेछ दाईहरू नभएपछि अलिकति केही खड्किन्छ? किनभने दिदी भाइ बहिनीहरू भइरहेको घरमा एउटा भइदिए पनि हुन्थ्यो चाडबाड आउँदा भन्ने हुन्छ कि हुन्न?
चाडबाड आउँदा त हुन्छ त्यस्तो, अब दाइ भाइ भइरहेको भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। अब के गर्ने, हुनुहुन्न, दाइ भाइ हुनुहुन्न, के गर्ने र अब।
छोराको जिम्मेवारी नै हजुर आफैले सम्हाल्नुपर्ने जस्तो भएछ होइन त?
हजुर हजुर।
के भन्नुहुन्छ बुवा आमाले अटो किनेर चलाउँदैछ है मैले भनेर सोध्नुहुन्छ होला?
के भन्नुहुन्न, बुवा हुनुहुन्न।
ए
बुवा चाहिँ हुनुहुन्न भन्दा नि यस्तो अब पहिला मेरो बहिनी कान्छी खालको सानो हुँदा नै छोडेर जानुभयो, अर्को बिहा गर्नुभयो।
ए
त्यही भएर चाहिँ मम्मीले चाहिँ अब गर न आफै गर, अब मैले के भन्नुपर्ने छ र, त्यस्तै त्यस्तै भन्नुहुन्छ मम्मीले।
तपाईँहरू 5 बहिनी हुनुहुन्छ।
हजुर
5 बहिनी हुँदाखेरि सानैमा बुवाले छोडेर जानुभयो, तपाईँहरूलाई आमाले कसरी हुर्काउनु भयो होला, कसरी सङ्घर्ष गरेर ठुलो बनाउनु भयो होला, सम्झिनुहुन्छ होला नि त ती दिनहरू होइन?
हजुर हजुर एकदमै दाइ। अब मम्मीले धेरै दुःख गर्नुभयो नि, अब तयारी गरी गरी यताउति गरी जा रक्सी पकाई पकाई अब अलिअलि पढाउनु भयो। अनि अहिले चाहिँ दुईवटा चाहिँ उता बाहिर छन्, विदेश छन्। एउटा चाहिँ बिहा गरेको अनि अर्को चाहिँ कान्छी मैसँग बसेको छ अहिले।
ए आमाको जीवन सङ्घर्ष हेरेर पनि तपाईँलाई केही न केही गर्नुपर्दो रहेछ जिन्दगीमा, भोलि भलै आफूले केही गरिएन भने चाहिँ दुःख पाइन्छ भन्ने त्यो खालको चेतहरू, त्यो खालको सोचहरू आउँथ्यो तपाईँलाई?
हजुर दाइ एकदमै।
के कस्ता कुराहरू सोच्नुहुन्थ्यो हजुरले?
अब यसो मम्मीले धेरै दुःख पाउनु भयो नि त, त्यही भएर अब आफूलाई पनि आउँथ्यो त्यस्तो सोच, अब आफै केही गर्नुपर्छ। अब हाम्रो के अरे सानो सानो हुँदा नै बुवाले त्यसरी छोडेर गइहाल्नुभयो अनि मम्मीले धेरै दुःख पाउनुभयो, अनि त्यस्तो सोचहरू आउँछ।
त्यति बेला मम्मीले केही कुराहरू भन्नुहुन्थ्यो, चिन्ता नगर म जसो तसो गर्छु?
भन्नुहुन्थ्यो त्यो त, जसो तसो म छु त भनेर। अब मम्मीले चाहिँ जे भए पनि छोडेर जानु भएन, त्यही खुसी लाग्छ।
किनभने हो नि त, बुवापछि आमाले हेरेर बस्नुभयो नि त।
हजुर
अब पढ्ने बेला पनि खासै भएन होला, किनभने त्यही भएर सानै उमेरमा।
हजुर। पढ्ने चाहिँ एसी मात्रै हो, एसी मात्रै दिएको।
ए
अनि पछि त्यस्तै त्यस्तै भयो। अब घरको आर्थिक अवस्था होइन, स्थिति त्यस्तै थियो, मम्मी मात्रै हुनुहुन्थ्यो। अब पापा चाहिँ बहिनीलाई पढाउनु पऱ्यो, हेर्नु पऱ्यो, अनि कसरी हुन्छ र, त्यही भएर चाहिँ त्यस्तै छोडिदिएँ। अनि झन् त्यत्तिकैमा बिहा भयो, अनि त्यस्तै भयो दाइ पढाइ पनि।
ठिक छ। अब अहिले आफै पनि यहाँ तपाईँले गरेर खान सक्ने हिम्मत जुटाउनु भएको छ भनेपछि अटो, अब तपाईँ अटो चलाएर विभिन्न ठाउँ मान्छे लगेर जानुहुन्छ, त्यो जाँदाखेरि चाहिँ के भन्नुहुन्छ मान्छेहरू?
हजुर।
झ्वाट्ट अटोमा तपाईँ चलाउने भनेपछि अलि डर मान्नुहुन्छ कि हुन्न?
कसैले भर्खर नयाँ रहेछ, राम्ररी त चलाउँछौ नि नानी भन्नुहुन्छ कहिले कोहीले चाहिँ ओहो ओहो के अरे भर्खर कि नानी रहेछौ, पच्चौ तिमी भन्नुहुन्छ, त्यस्तै त्यस्तै भन्नुहुन्छ। अब कोहीले के भन्नुहुन्छ, कोहीले के भन्नुहुन्छ, ल राम्रो गरेछौ, अब यो पनि के अरे राम्रो काम हो भन्नुहुन्छ कसैले चाहिँ। कसैले चाहिँ अब अलि राम्ररी चलाऊ है, राम्ररी चाहिँ सिकेको छौ भन्नुहुन्छ। त्यस्तै कोही चाहिँ डराउनुहुन्छ अलि, कोहीले चाहिँ अब त्यस्तो केही भन्नुहुन्न।
जस्तो अब यसरी यात्रामा निस्किएको पछाडि बसेका मान्छेहरूले कहिलेकाहीँ जाँदै गर्दाखेरि डराउँदै कुरा गर्दै डरका कुराहरू गर्दै गएको पनि छन् छैन?
छन्। अब बाटोमा हिँड्ने बेला गाडी आयो है, गाडी अगाडि गाडी आयो है, आयो ऊ त्यो ट्रक आइरहेछ, गाडी आइरहेछ, ठुलो गाडी आइरहेछ है, राम्रोसँग चलाऊ है, सिक्या त छौ नि भन्नुहुन्छ नि, सिकेरै चलाएको हो भनिदिन्छु मैले फेरि।
अनि नडराउनु न, तपाईँहरूले उहाँलाई चाहिँ विश्वास कसरी दिलाउनुहुन्छ? ढुक्क हुनु न, केही हुन्छ नि त तपाईँबाट।
ढुक्क हुनु न, म के अरे राम्ररी नै चलाउँछु भनेर भनिदिन्छु। अनि ए राम्रो गरेछौ नानी त्यस्तै त्यस्तै भन्नुहुन्छ।
अब जब गन्तव्यमा पुर्याउनुहुन्छ त्यसपछि चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
त्यसपछि ल के अरे धन्यवाद है, राम्रोसँग ल्याइदिनु भयो त्यस्तै भन्नुहुन्छ।
ल ठिक छ ठिक छ भन्नुहुन्छ, अब फेरि पनि चढ्नु होला, नडराउनु होला भन्नुहुन्छ होला।
अरू त ल त्यही भन्छु मैले चाहिँ।
अब के छ त नि, अनि यो विदेशबाट श्रीमान आउनुभयो भने पिकअप गर्न अटो लगेर चट्ट जानुपर्छ होइन?
हजुर
यहाँ चाहिँ एयरपोर्ट छन त छ तर त्यस्तो उडान हुन्न, यदि एयरपोर्टमै लिन गएको भए त झन् राम्रो हुन्थ्यो, तर अब अटो एयरपोर्टसम्म त नजाला काठमाडौँ छ।
हजुर हजुर। त्यही तुलसीपुर चोकदेखि तुलसीपुर चोकसम्म।
भनेपछि श्रीमानको